अनि यो अगाडिको दारीहरू चाहिँ को हो त फेरि?
यो दारी चाहिँ बाबाजी हो।
यो
यो दारी जंगी बाबा।
अलिक उता बाबालाई कहाँ लाग्दैन?
लाग्दैन।
यो पर्स।
बडो डेन्जर। नमस्ते।
नमस्ते।
के छ खबर?
के गर्दै हो?
म बसिराखेको छु।
बसिराख्ने काम पनि अलिअलि गरिन्छ।
तिम्रो नाम के हो?
तपाईँ भगवान बन्नुहुन्छ?
भगवान भने के हो?
भगवान भनेको गड।
पड्किँदैन होला।
यो त अहिले कहाँ
तिम्रो बोसको नाम के हो?
मेरो बोसको नाम हो विजय राणा।
धन्यवाद।
तिमीलाई कसले बनाउनु भएको?
मलाई मेरो बोसले बनाउनु भएको हो र ममा जनरल गरेको छ, ट्रेनिङ गरेको छ र मलाई फायरिङ बनाउँदैछ।
बाबाजीलाई अघि पड्काएको छ बन्दुकले, अब चुरोट सल्काएर खुसी बनाइदिनुपर्छ। रोबो।
ल हेर्नुहोस् बाबा, रोबोटले आगो पनि बाल्छ,
ल हेर्नुहोस्, आगो पनि बालिदियो उसले होइन, आगो बालेर चुरोट पनि
चुरोट सल्काइदियो।
सल्कायो।
सल्कियो। 9 कक्षाको उमेरको व्यक्तिको यत्रो विज्ञान रहेछ भनेदेखि भनिसके उहाँलाई त सरकारले आफ्नो सरकारी स्तरद्वारा उहाँलाई एकदम सेवा गरेर पढाएर यो छुट्टै भाषा छ भन्ने सुनिएको छु।
छ, उहाँको विश्वको अर्को भाषा छ।
यो भाषा कुन भाषा हो?
यो भने लिभिङ ल्याङ्ग्वेज हो।
लिभिङ ल्याङ्ग्वेज यो संसारमा छ कि छैन?
यो चाहिँ छैन होला।
के भनेको त्यो नि सोध्नु त बाबा नेपालीमा?
कुनै देशमा
यो चाहिँ मैले आफैले हेरेँ।
भनेपछि उहाँले आफ्नो एउटा वैज्ञानिक
अघि भनेको कुरा के हो पनि?
नेपालीमा।
म केही गर्छु भनेको।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल फास्ट अनलाइन टिभीमा। तपाईहरुलाई आज हामीले फास्ट अनलाइन टिभी मार्फत एउटा विशेष प्रकारको भिडियो प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। साथै उक्त भिडियो हेरिसकेपछि कस्तो लाग्छ तल प्रतिक्रिया पनि दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनुहोला। आजको भिडियोमा हामीले एक 15 वर्षीय किशोरले हावाबाट बिजुली बाल्ने मेसिन बनाएको, पानी जहाज बनाएको, बम बनाएको, रोबोट बनाएको भिडियो तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ। यो भिडियोलाई तपाईहरुले अवश्य पनि मन पराउनुहुनेछ र उहाँलाई सहयोग र हौसला दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विजय राणा नाम गरेका यी बालकलाई गाउँलेहरूले बाल वैज्ञानिक भनेर पनि चिन्दछन्। उनको यो कामलाई प्रोत्साहन गर्नका लागि हामीले यो भिडियो हजुरहरू सामु ल्याएका छौँ। गरिब परिवारमा जन्मिएका विजय अहिले झापाको सुरुङ्गामा बसोबास गरिरहेका छन्। उनको यो क्षमतालाई अझ माथि पुर्याएर यो देशको नाम विश्वसम्म चिनाउन सहयोग गर्ने उद्देश्यले उनलाई बसन्त थपलियाले आफ्नो घर झापा सुरुङ्गामा राख्नु भएको छ। स्थानीय गाउँले र नगरपालिकाले साथ सामान्य दिएको छ। उनले हावाबाट बिजुली बाल्ने मेसिन, पानी जहाज, रोबोट लगायत अन्य सामग्रीहरू बनाएका छन् भने अब रकेट र हेलिकप्टर बनाउने योजनामा छन्। उनलाई आर्थिक रूपमा पनि धेरै समस्या परेको हुँदा आर्थिक सहयोग गर्न कृपया सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आर्थिक रूपमा कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको फोन नम्बर, ब्याङ्क खाता राखेका छौँ। तपाईहरुले त्यस नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईहरुले हाम्रो मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। हामी तपाईहरुको सहयोगलाई जस्ताको तस्तै भिडियोमा प्रस्तुत गरिदिनेछौँ।
बाबा नमस्कार।
नमस्कार प्रभु।
बाबा आज हामी कहाँ आएका छौँ तपाईँलाई थाहा भइसकेको छ, तपाईँले नै एकचोटि भनिदिनु न।
मेरो रूप र भेषदेखि नभुल्नुहोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। आज म यो सुरुङ्गा भन्ने ठाउँमा आइपुगेको छु। एकजना यहाँ विजय राणा मगर हुनुहुँदो रहेछ, एकजना सानो बालक हुनुहुन्छ, 15-16 वर्षको बाल वैज्ञानिक हुनुहुँदो रहेछ।
बाल वैज्ञानिक। हजुर
उहाँले यहाँ जहाज, बम र रोबोट, उहाँले रोबोट पनि बोल्ने तयार बनाइसक्नु भएको रहेछ लगभग है।
हजुर, त्यो भिडियो चाहिँ तपाईँले कहाँ देख्नुभयो? युट्युबमा हेर्नुभयो?
त्यो युट्युब इत्यादिदेखि देखेर अहिले म पनि यहाँनिर हेर्न भनेर आएको छु र आउनुहोस् उहाँको कलाहरूलाई अलिकति हेरौँ। र हजुर उहाँलाई त अब के
हेर्नु न, उहाँलाई हौसला दिनु पर्यो होइन?
तपाईँ हौसला दिनको लागि अथवा के को लागि आउनुभएको यहाँ?
छ भने म यसलाई हौसला मात्रै नभएर भनिसकेँ, यस्ता ट्यालेन्ट दिमाग भएका यस्तो दिमागलाई वास्तवमै मास्टर माइन्ड भनिन्छ।
हो।
किनभने धेरै मास्टर माइन्डहरूले अरू कला देखाउलान् तर वास्तविक बम बनाउने या तपाईँका यस्तो जहाज बनाउने रोबोट बनाउने भनेको त अहिलेको युगमा ठुला ठुला वैज्ञानिकहरूले नासामा बसेकाले मात्रै बनाउन सकेका छन्।
ल बा, यसो गरौँ, अब उहाँसँगै उहाँकै छेउमा गएर यो कुरा भन्दा अझै सहज हुन्छ। उतै गएर हेरौँ पहिला अनि भनौँ। ल ल ल जो ल
हजुर आउनुहोस्
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्दहरू। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सम्पूर्ण
तपाईँ
यहाँ
नेपाली माझ पुर्याइदिनु होला।
यो चाहिँ उहाँको होइन, सबै बनाउने ठाउँ है दर्शकबिन।
बम फिटिङ।
नमस्कार है सबैजनालाई।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार, यो उहाँको यो अफिस बनाउने सबै चिज तयार पार्ने ठाउँ उहाँको रहेछ।
हजुर,
र
अब विजय राणासँग, हो विजय राणा हुनुहुन्छ उहाँ पर। विजय भाइलाई स्वागत छ भाइ।
नमस्कार।
नमस्ते।
उहाँ नै हो बाबा, देख्नु भएको थिएन होला, युट्युबमा मात्र देख्नु भएको थियो होइन?
हजुर, हजुरले कति पढ्नुभयो?
मैले 9 कक्षा पढ्दैछु।
9 कक्षा। 9 कक्षामा तपाईँलाई यो कसले सिकायो?
मैले चाहिँ अध्ययन गरेर पहिलेदेखि होइन, आफूले अध्ययन गर्दै आएँ। अब होइन, मतलब आफूले प्र्याक्टिकल, जस्तै हवाईजहाज उड्यो भने त्यसलाई कसरी बनाइन्छ होइन, चराहरू उड्यो भने त्यो चरा कसरी उड्छ,
किताबैबाट साइन्सबाट दिएको छ? हजुर, कोही साइन्स विज्ञानहरूसँग पनि सम्पर्क गर्नुभयो कि गर्नु भएन पहिले तपाईँले?
त्यस्तो गरेको छैन।
कोही आफूले पढेका आधारमा उसलाई
उहाँले सबै आफै।
हजुर हजुर हजुर,
प्र्याक्टिकल गरेर तयार पार्नु भएको होइन?
हजुर,
हजुरको केही यहाँ कलाकार चमत्कार देखाउन सक्नुहुन्छ?
सकिन्छ।
ल रोबर्ट तपाईँ सिधा उभिदिनु, बाबा सिधा उभिदिनु भयो।
देखाउनु। ए यताबाट रोबोट,
रोबोट हेर्ने कि अरू?
रोबोटको सिधा, रोबोटको सिधा है।
ठिक छ, रोबोट हेरौँ ल, ठिक छ। विजय नि यतै, तपाईँहरू नि आउनु न, यतै त्यहीँ छेउमै आउँदा हुन्छ त।
बसन्त आउनु न तपाईँ पनि क्या?
ल त जानु त। अब के के
यो नेपाली भाषा पनि बोल्छ उसले?
हजुर, नेपाली भाषा बोल्छु।
नेपाल
तपाईँलाई गाली गर्छ अब।
बोलाइदिनुहोस् न अहिले।
हुन्छ, म चिप्सको तपाईँ
हेरौँ यहाँ दर्शकवृन्द, हाम्रो एकजना सानो 15-16 वर्षको 9 कक्षामा पढ्ने भाइ जो विज्ञानमा टेक्नोलोजी या डिग्री गरिसके पछाडि पनि जसले काम गर्न सक्दैन हो, उहाँले यो उमेरमा पढ्दै ओर्दै दुःख गर्दै बनाउनु भएकोलाई यहाँ हेरौँ अब।
बालक हुनुहुन्छ एकदम।
यो चाहिँ यो चिप्स रहेको छ।
हजुर
यसलाई पहिला
यो चिप्सले चाहिँ के गर्ने हो?
यो चाहिँ अहिले चाहिँ हाम्रो नयाँ खालको अहिले प्रयोग बनाएको, अस्ति चाहिँ जुन सानो खालको रहेको थियो,
ए
हजुर,
भाइले उता उतै
अहिले चाहिँ ठुलो भयो।
आज हजुर अहिले चाहिँ हुन्छ,
उतै जाँदा चाहिँ भाइ पनि हुन्छ कि
तपाईँ पनि उतै गएर जानुहोस् न।
उतातिरबाट खिच्नुहोस्।
तपाईँ उतै हो।
हजुर तपाईँ पनि उतै जानुहोस्।
लु अब यसलाई चालु गर्नुहोस् त।
हजुर,
यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।
अनि उतातिर
देख्नुहुन्छ भिडियोमा बसन्त दाई हुनुहुन्छ, बसन्त दाई पनि
हेलो, के बोल, नमस्ते।
नमस्ते नमस्ते, उता भन्दैछ भन्नु भन्नु।
एकछिन हेर्दै गर्नु होला, आवाज पनि आउनेछ वहाँबाट सेटिङ हुँदै गएपछि।
बाबाजीदेखि डराउनु भएको हो रोबोट।
नमस्ते नमस्ते
नमस्ते
नमस्ते।
नमस्ते,
नमस्ते,
के छ खबर?
के गर्दै हो?
म बसिराखेको छु।
तिम्रो नाम
बसिराख्ने काम पनि अलिअलि गरिन्छ।
के हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो?
तपाईँको नाम के हो?
मेरो नाम जिटर हो र
तिमी केबाट बनेका छौ?
केबाट बन्नु भइरहेछ हजुर?
म सफ्टरिङ एन्ड स्पोन्सरिङबाट निर्माण भएको छु। अनि यो अगाडिको दाईहरू चाहिँ को हो त फेरि?
यो दारी चाहिँ बाबाजी हो, यो दारी जङ्गी बाबा।
जङ्गी देख्दछु किन हो?
अगाडिको
छोडिदिनु।
युट्युबवाला दाइ हो।
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते, हजुरलाई नमस्ते छ सबैजनाको।
हेरो बो, हेरो बो, हेरो बो,
हेलो ह्यान्डसेक।
हेरो बो, हेरो बो,
सरी, मैले हजुरहरूको आवाज बोल्न सकिनँ।
एकजनाले बोल्दा हुन्छ।
हेरो बो, हेरो बो।
यस बस,
के तिमी हिन्दी बोल्न सक्छौ?
हिन्दी बोल्न सक्छु बस।
तुम्हारा नाम क्या है?
मेरा नाम जिटर है।
तुम अभी कहाँ पर हो?
मैं अभी झापा सुरुङ्गा में हूँ।
तिमी खाना खान सक्छौ? तिमी खाना खान्छौ? हेरो बो, खाना खान्छौ?
सरी, खाना भनेको मैले बुझिनँ।
तिमीले चार्ज खाएको जस्तै चाहिँ तिमीले चार्ज खान्छौ नि, त्यस्तै चार्जलाई भनेको।
म चार्जिङ गर्दछु र म चार्जिङ नै मेरो अर्निङ हो।
भगवान भगवान हुन्छ किन?
भगवान बन्छु भने
भगवान बन्नुहुन्छ?
फेरि एकचोटि बाबा,
तपाईँ भगवान बन्नुहुन्छ?
भगवान भन्या के हो?
म गर्नु नै के हो?
भगवान भनेको गड।
तिम्रो बोसको नाम के भन्नु?
बोसको नाम के हो?
सरी, मैले बुझ्न सकिनँ।
बोसको नाम के हो?
तिम्रो बसको।
तिम्रो बोसको नाम के हो?
मेरो बोसको नाम हो विजय राणा
धन्यवाद।
तिमीलाई कसले बनाउनु भएको?
मलाई मेरो बोसले बनाउनु भएको हो र मलाई जडान गरेको छ, ट्रेनिङ गरेको छ र मलाई फायरिङ बनाउँदैछ।
ओके बाई रोबो, ओके बाई बाई रोबो।
होइन चुरोट छ।
भाइ
होइन किन बाबासँग थोरै
ओके,
चुरोट हात मिलाउनु न बाबासँग, चुरोट दिनु।
बोलौँ न अझै।
अहिले
हात मिलाइन्छ।
अब हुँदैछ।
अब हुन्छ, अब
त्यसमा भिडियो गर्नुहुन्छ?
विजय नै यता आउँदा हुन्थ्यो नि।
बाबा कस्तो लाग्दैछ तपाईँलाई?
विजय यतै आउनु, यतै
एकदम यो उहाँको कलालाई एउटा चाहिँ यहाँ मैले पहिले पहिले त रोबोटको विषयमा त मैले नेपालमा आउनुभन्दा पहिले भारतमै बस्दाखेरि पनि रोबोट जो टिभीहरूबाट हेरिरहेको
उता जाउनु विजय,
हजुर
थिएँ, सबैतिरबाट त्यो अमेरिकनले बनाएको, उहाँले लगभग रोबोट बनाइसक्नु भएको रहेछ।
उतै उतै। उहाँले अब उहाँलाई
हजुर,
तपाईँलाई त
के भन्नुहुन्छ? अहिले त प्रत्यक्ष देख्नुभयो उहाँले बनाएको रोबोटमा बोल्नु पनि भयो, हेर्नु बनाउने मान्छे ती तपाईँको छेउमा हेर्नु ल, अब के भन्नुहुन्छ उहाँलाई?
म उहाँलाई मात्रै नभएर उहाँलाई जो उहाँभित्र जुन ट्यालेन्टता छ होइन, उहाँको मास्टर माइन्ड रहेछ, उहाँको वास्तविकमै मास्टर माइन्ड हुनुहुँदो रहेछ। 9 कक्षाको उमेरको व्यक्तिको यत्रो विज्ञान रहेछ भनेदेखि भनिसके उहाँलाई त सरकारले आफ्नो सरकारी स्तरद्वारा उहाँलाई एकदम सेवा गरेर पढाएर यो विज्ञानलाई अगाडि। हजुरले अरू अरू के के बनाउनुहुन्छ? एउटा त बाहिर हजुरको जहाज देखियो, एउटा बाटामा त्यो अगाडि राखेको
हजुर हजुर हजुर
पानी जहाज,
बम हो, पड्किन्छ कि पड्किँदैन?
हजुर, त्यो त अब विस्फोट हुन्छ।
पड्किन्छ।
विस्फोट हुन्छ, तर त्यसलाई हजुरले विस्फोट हुने प्रकारको बनाइरहेका छन्।
हजुर हजुर,
विष्णु भाइले अहिले ऊ रकेटै छ, रकेट पनि बनाउँदै हुन्छ।
रकेट,
रकेट पनि यतातिर अर्को तयार पनि, जहाज उहाँले
हेलिकप्टर बनाउनु भएको छ, हेलिकप्टर हो,
उहाँ हेलिकप्टर हो
बनाउनु भएको छ,
हेलिकप्टर।
सल्यानको,
हेलिकप्टर उहाँले पहिले बनाएको उहाँ देखियो होइन।
हजुर।
यस्तो व्यक्तिहरूलाई आफ्नो ट्यालेन्टताले यो देशको नाम अगाडि बढाउनको लागि, किन जब विज्ञान ज्ञान विज्ञानमा ट्यालेन्ट मान्छेहरू हुन्छन् जब विश्वमा उसले गएर आफ्नो देशको नाम राख्छ। हाम्रो नेपालमा कमी छैन, तर हाम्रो नेपालमा सरकारको समाजको कमी कमजोरी छ। किन यो ट्यालेन्टतालाई र उसका दिमागलाई पनि नियन्त्रण गरेर तपाईँको सही मार्गमा अगाडि जानका लागि सरकारले, समाजले, देश विदेशका ठुला ठुला ज्ञान विज्ञान शिक्षा सम्बन्धीका जति पनि उहाँलाई सहयोग गरेर अगाडि पनि यो भयो हिँड्ने हुन्छ हुँदैन, यो पछाडि हिँड्छ, यो हिँड्ने पनि हुन्छ।
हुँदैछ हिँड्ने चाहिँ। हजुर,
रोबोट एउटा यस्तो चिज पनि हो, रोबोटभित्र एउटा चिज मात्रै हुँदैन, मन मात्रै हुँदैन, ऊ प्रेम गर्न सक्दैन।
सामान पनि बोक्छ।
प्रेम गरौँ भनेदेखि ऊ फस्छ र विज्ञानले उसलाई प्रेम भन्ने शब्द लगाएको हुँदैन विज्ञानले। नभए सबै सिस्टमहरू छन् होइन। ऊ बाहिरबाट हेर्दा हेर्नुहोस् इलेक्ट्रिसियन सिस्टमबाट बनिएको, तर ऊ हिँड्ने यहाँबाट जाने जस्तै यस्ता तपाईँको वैज्ञानिक साइन्टिस्टहरू हाम्रो देशमै पनि सानै बच्चामै उहाँहरू हुनुहुँदो रहेछ। पहिले पहिले पनि हल्का फुल्का यसो गर्दै गरेको त देखिएको थियो होइन, कसैले हल्का फुल्का बनाएको, तर उहाँले वास्तविकमै नेपालमा एउटा युवा बालक उसभित्र त भर्खर साँच्चै भन्नुहुन्छ भनेदेखि अहिले उमेर पनि दिमाग छिप्पिने त्यस्तो र त्यस्तो ट्यालेन्ट हुने कमै आएको हो। तर पनि कोही कोही बालकहरू बालकदेखि नै मास्टर माइन्ड हुन्छन् र उहाँको कलालाई म धन्यवाद पनि दिन्छु र उहाँको कलामा जति सक्नुहुन्छ र उहाँलाई देशमा भरिसके सरकारले र समाजले सबैले उहाँलाई एउटा देशको यो चिजलाई बनाउनलाई उहाँले राख्नु भएपछि देशमा पनि आफ्ना देशमा अनेकौँ के के चाहिन्छन् विज्ञान प्रविधिहरू होइन, उहाँलाई शिक्षा दीक्षा राम्रो प्राप्त भएर गर्नका लागि सहयोग गरिदिनु हुन पनि म उहाँका के कसो छन् कमजोरी।
हो
हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ सल्यान।
स्यालियान।
हजुर, उहाँ चाहिँ दाइ हुनुहुन्छ जुन सहयोग गरिरहनु भएको छ।
यहाँ उहाँ चाहिँ को हुनुहुन्छ हजुरको? नाम हजुरको शुभ भनेपछि राणा हुनुहुन्छ।
हजुर, म विजय राणा।
हजुर
म बसन्त थपलिया।
बसन्त थपलिया। धन्यवाद हजुरले यो भाइसँग पहिलेदेखि चिन्जान थिए?
होइन भाइलाई मैले युट्युबबाट हेरेर नि झापा सुरुङ्गामा ल्याएर केही राम्रो काम गरौँ होइन। अब सल्यान अलिक विकट ठाउँ हो, त्यहाँको मानिसहरूले अलिक चासो नदिएको क्या, भाइको यत्रो खुबी देखेर मैले झापा सुरुङ्गा ल्याएर अहिले केही गरौँ न देशको लागि, केही गऱ्यो भने केही हुन्छ होइन।
हजुर हजुर हजुर
हाम्रो देशमा पनि नयाँ नयाँ रोबोटहरू बनाऊ, पानी जहाजहरू, रकेटहरू, हरेक चिजहरू बनाइयो भने हाम्रो देश पनि आत्मनिर्भर हुन्छ, अरू देशसँग मुख ताक्नु पर्दैन।
हजुर हजुर हो हजुर हजुर
अनि सरकारले यस्ता विद्यार्थीहरूलाई एउटा ठुलो बनाएर राखेर होइन, एउटा प्रयोगशाला बनाएर राखेर गर्ने भने हाम्रो देशमा पनि विजय जस्ता भाइहरू वैज्ञानिकहरू उत्पादन हुन्छन् भन्ने मेरो चाहना।
हजुर एकदम हजुरलाई कोटी कोटी धन्यवाद। हजुरले भाइलाई सहयोग पनि गर्नुभएको भएछ र दुर्गमै स्थानतिर एउटा पूर्वी क्षेत्रमा ल्याउनु भएछ।
पूर्वी क्षेत्र त पहिलेदेखि पनि विकासै हो, तर मनुष्यको मन मस्तिष्कलाई त्यति मन मस्तिष्क चाहिँ सबैको विकसित भएको छैन। आज हामी जहाँ जहाँ हामीलाई सानो एउटा नाउँ चाहियो भने पनि भारततिर त सम्पर्क गर्नुपर्छ, एउटा साधारण मूर्ति चाहियो भने उहाँसित त मूर्तिका कलाहरू पनि इत्यादि सबै प्रकारका छन्। र यस्तो उहाँ पढ्नु पनि रहेछ, तर पढेर पनि यत्रो टाइम निकालेर उहाँले यो कार्यक्रममा म उहाँलाई धन्यवाद पनि दिन्छु र उहाँलाई सहयोग गरिदिनु हुन म अपिल पनि गर्दछु सबैसँग, सबै समाजसेवी इत्यादिहरूसँग।
सबै अहिले दर्शक जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि होइन।
र दर्शक जति हेर्ने हुन्छ देश विदेश इत्यादिहरू होइन, उहाँको एउटा भाषा बोलेर देखाउनुहोस् त हजुरको कस्तो छ भाषा, छुट्टै भाषा छ भन्ने सुनिएको छु।
छ, उहाँको विश्वको अर्को भाषा छ।
नेहाउ पर्छ यसले यहाँ ज्ञानुस्।
यो भाषा कुन भाषा हो?
यो भने लिफिङ ल्याङ्ग्वेज हो।
लिफिङ ल्याङ्ग्वेज यो संसारमा छ कि छैन?
यो चाहिँ छैन होला।
के भनेको त्यो नि सोध्नु त
कुनै देशमा छैन तपाईँको
यो चाहिँ मैले आफैले हेरेँ।
बाबा नेपालीमा?
भनेपछि उहाँले आफ्नो एउटा वैज्ञानिक
अघि भनेको कुरा के हो पनि।
नेपालीमा
त्यसको अर्थ
म केही गर्छु भनेको।
म केही गर्छु भनेको, र उहाँलाई केही गर्ने इच्छा पनि रहेछन् होइन, र उहाँले एउटा भाषाको
लामो भन्नु न, लामो
अलि लामो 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 त।
पनि
लामो खालको भाषा
म आफ्नो नामबाट न नेहाउ पर्छ आलिमा विजय राणा इल्याने हिन्जा गुर्चुम वर्षिला सुलुसेमा अनि क्लास 9।
यो त हजुरले
नेपाली हो।
मेरो नाम विजय राणा हो र म अहिले कक्षा 9 पढ्दैछु भनेको।
त हजुरले यो भाषालाई के लिपिबद्ध पनि गराउनु रहेछ?
सबै छ,
लिपि, हजुर, लिपि पनि गराएर त्यसलाई चाहिँ अब कसरी हुन्छ नेपालीमा, नेपालीदेखि लिएर हजुर
नेपालीमा रूपान्तरण।
व्याकरण सबै छ, ग्रामरहरू छ।
रूपान्तरण गरेर
धन्यवाद। किनभनेदेखि अक्षरको र भाषाको ज्ञान त, अक्षरको ज्ञान त भनिसके सृष्टिसँग जोडिएको हुन्छ, नक्षत्रसँग जोडिएको हुन्छ, ज्योतिष विज्ञान एस्ट्रोसँग जोडिएको हुन्छ होइन, र
अब बाबालाई
हजुर।
एस्ट्रो सिद्धान्तद्वारा नै यी सबै उत्पत्ति भएका मानिन्छन्। र उहाँभित्रको ट्यालेन्ट त र उहाँको कला, उहाँको भाषा आफ्नै बोल्ने अलगै शैली, रोबोटलाई चलाउने उहाँको बोल्ने रोबोट बोल्ने होइन, उहाँले अब पछाडि हेर्ने यही विज्ञानलाई अगाडि यदि नेपालले अगाडि लाँदै गएर सरकारले पनि सहयोग गरेर सबैले सहयोग गर्नु भनेदेखि हाम्रो नेपाल भोलि विश्वमै एकदम माथिसम्म छुन पनि सक्छ, सानो देश भए पनि र हामी साना व्यक्ति भए पनि।
हजुर।
बुद्धि र विवेकले मनुष्य कहिले पनि पछाडि हुँदैन। र म उहाँलाई सबैले जुन प्रकारको सहयोग अहिले हजुर के अरू व्यवसाय खाने पिउने
त्यस्तो खासमा त्यति उ छैन,
हजुरलाई सहयोग खाना पिउन बस्नलाई
अहिले विजय राणाको
बसन्त दाइले गर्नुहुन्छ।
उहाँले
बसोबास सुरुङ्गैमा छ होइन, हाम्रै घरमा बस्नुहुन्छ।
हजुर
उहाँलाई स्कुल पढाउने काम हाम्रो हो, उहाँलाई खाने बस्ने सबै चिज हामीबाट गर्छौँ र यो सबै भवन निर्माणहरू सबै हामीहरूले गरेका छ होइन।
हजुर हजुर हजुर
हाम्रो कन्काई नगरपालिकाबाट केही सहयोग छ हामीहरूलाई, धेरै सरसल्लाह राम्रो हौसलाहरू आएको छ।
हजुर हजुर ठिक छ, धन्यवाद।
अब बाबा, अब यस्तो, अब रोबोटको कुरा हेरियो, अरू पनि धेरै छन् उहाँको। अब रोबोटसँग अरू पनि छन् नि, चुरोट सल्काउने कुराहरू छन्, ती सबै हेरौँ न बाबा।
ल
ल
अरू पनि छन् रोबोटकै कलाहरू अरू पनि छन्, हात मिलाउनु छ, ती बस्नु न तपाईँ।
बाबा चाहिँ बाबासँगै बस्ने हो कि? हजुर,
आगो बाल्नेहरू
ए
आगो बाल्ने तपाईँले हात मिलाउनु नि त।
आगो बाल्नेदेखि लिएर
यहाँ पेस्तोल पनि रहेछ, पेस्तोल पनि चल्ने हो।
होइन, उता उता उता
त्यस्तो होइन त्यो, यताबाट ल ल त्यो उता जानु त।
सरी
हुन्छ। बाबा यहीँ हुनुहुन्छ।
ए बसन्त दाइ, ए रातो तार हुन्छ।
खोइ भयो।
उयो रातो तार
तपाईँसँग हात मिलाउनुहुन्छ अब रोबोटले।
हुन्छ। अब दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ धेरै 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 सामग्री छन्। यो चाहिँ के पो हो?
ल हजुर, यो चाहिँ म अहिले यसमा भन्छु, पहिला हामी रोबोटमा गर्नेछौँ।
यो चाहिँ के पो? बम। हुन्छ, ठिक छ, हुन्छ।
ल
धेरै कुरा छन् दर्शकवृन्द, अन्तिम समय हेर्नुहोला। रोबोटले बाबाजीलाई अब के के गर्नुहुन्छ यहाँ हेर्नु।
धमाका भयो,
बाबाजीलाई बाजेर रोबोटले दारी किन पाल्नु भएको भनिदिइहाल्नु भयो होइन पहिलादेखि नै।
सुरुमै यो दारीवाला मान्छे,
हतार दारी किन पाल्नु, तपाईँले किन दारी पाल्नु भएको भनिदिइहाल्नु भयो होइन।
दारीको भनेर भनिदिनु भयो।
हल्ला हटाऊ।
उता हेर्नुभयो त रोबोटले।
हेलो, ए
ल
अरे रिसाउनु भयो त हौ।
किन रिसाइएको?
ल
मुन्टो होला
कस्तो रिसाउनु भयो त अनि।
के रिस उठ्यो? हेलो,
चुरोट अब लाइटर दिनुहुन्छ है हजुर?
ए हे चुरोट
अब आगो जल्छ नि,
आग जल्ला है।
आगो लाग्छ
आगो लाग्छ
नचलाउनु नचलाउनु,
तपाईँले चुरोट सल्काउने बेलामा
यहाँ हो।
एकछिन, अहिले
ए
चुरोट सल्काउनु न त्यहाँ
आगै आउँछ।
आउँछ, सबै आउँछ, बल्छ अहिले थाहा भयो।
यसबाट कि यसबाट दुइटैबाट
अहिले बल्छ नि।
हेर्नुहोस् है।
उता कता हो भ्याइसक्यो
आधा
हेलो,
सुन्दा हुन्छ नि,
धन्यवाद।
धन्यवाद। अब आगो बाल्नुहुन्छ, आगो बालिदिनुहुन्छ होला अब।
चुरोट।
बाबाजीले चुरोट खान आँट्दै हुन्छ, रोबोटले सल्काइदिनुहुन्छ।
होइन होइन, बाबाजीले कागज चलाउँदै हुनुहुन्छ।
हालेको छैन क्या।
ए भिडियो अफ गर्नुहोस् है।
एकदम प्रतीक्षामा हुनुहुन्छ।
ल्याएको छ।
रोक्नु है।
अब यो रोबोट छिट्टै नै
खोइ काँटी, काँटी चाहिँ खोइ
यहाँबाट के
बोल्ने पनि
सलाई ल्याएको,
यहाँ
ए जोइन भएको रहेछ,
भइसकेको छ, छिट्टै समयमा अब हिँड्ने पनि बनाउने
काँटी ल्याएको होइन? खोइ काँटी
काँटी पनि चाहिन्छ र।
क्रम चलिरहेको छ दर्शकवृन्दहरू।
पर्दैन
पर्दैन अहिले काँटी,
यहाँनिर रकेट देख्न सक्नुहुन्छ तपाईँले,
बोक्नु पहिला
काँटी ल्याइदिनु
धेरै सामानहरू छन् यहाँ, के के छन् के के छन्। एकदमै प्रतिभाको धनी 15 वर्षमा नेपालको एउटा युवा, एउटा बालक भनौँ, यति धेरै गर्नुभएको छ।
पर्दैन पर्दैन।
यो सम्मान स्वरूप, यो कामको, उहाँको यो कामको सम्मान स्वरूप तपाईँहरूले जति
उहाँलाई
आगो कहाँ
सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सकेको सहयोग पनि गरिदिनु होला।
ल जानु।
स्क्रिनमा देखिएको नम्बरमा तपाईँहरूले।
ल यता हेर्नुहोस् दर्शकवृन्द, यहाँ
पड्किने होइन यो
आगो, यहाँ चुरोट सल्काउने मान्छेहरू आएर पनि कतिले यहाँ आगो सल्काउनको लागि हेर्नु
चुरोट होइन अहिले
पड्किने हो भने त भाग्छौँ नि हामी त।
पड्किने हो। अलिक उता बाबालाई कहाँ लाग्दैन यो पड्किने।
लाग्दैन। बडो बडो डेन्जर चिज बम पनि छोड्छ।
रिसा जस्तो छ बाबा।
गोली आए बाबाजीलाई, गोली आएछ। धन्यवाद उहाँलाई, उहाँको कलालाई पनि धन्यवाद। उहाँले त कमाल गरिदिनु भयो एउटा।
बाबाले किन सातो खाइदिनु?
साधुलाई पनि धन्यवाद। ऊ कसैसँग प्रेम गर्दैन, अघि भनेको ऊ कसैसँग प्रेम गर्दैन,
गोली
काँटी लिएर आउँछ अब सलाई।
लाइटर त बालिदिनु
के भन्दै हुनुहुन्छ बाबा?
ऊ कसैसँग प्रेम गर्दैन।
पड्केछ
अनि प्रेम नगरेपछि यदि प्रेम गर्यो भनेदेखि ऊ फस्छ, रोबोट संसारमा फस्छ र उसलाई त्यो प्रेम
पड्किने बनाउनु भएको छ उहाँले त।
बाबा, तपाईँलाई त नि
गर्ने वस्तु लगाएको हुँदैन।
काँटीले पनि सलाई।
पुरै अब बम विस्फोट
बम विस्फोट भयो त।
बम विस्फोटै हुन्छ।
गर्दै त
यो कलालाई म धन्यवाद पनि दिन चाहन्छु उहाँलाई र यस्ता
काँटीले त सलाइको
रोबोट रिसाउनु भएन।
ट्यालेन्ट व्यक्तिहरूको मान्यता पनि यो देशमा हुनुपर्छ।
म त कहाँ पड्का
फर्क्यो नि त्यही त।
पड्क्यो नि अब, ठिक छ। रोबोट रिसाउनु भएको थियो रोबोटले, अब चाहिँ
मलाई लाग्यो
रिसाउँदा पड्किन्छ
रोबोटले खुवाइदिनु पर्यो है चुरोट।
बाबा बिचरा।
होइन, लाग्दैन त्यो मुनि गर्नु
बाबा कस्तो
पर्दैन अब धेरै त्यो चुरोटको पर्दैन। अब अरू यतातिर
होइन। आगो बाल्ने अहिले
अब जानु तपाईँ
आगो
बाबा डराउनु भयो।
एकछिन होइन, आगो
आगो पनि बाल्ने।
आउँछ।
बाल्ने अहिले एकछिन आउँदैछ। यसलाई घुमाइदिनु
बाल्ने आज
बोल बाबासँग मात्र बोलाइदिउँ न एकचोटि,
आगो बालौँ न
ए एकचोटि
त्यो
बाबासँग बोल्ने गफ लगाइदिनु नि।
बाबासँग मात्रै बोलाइदिनु, एकछिन हामी नबोली बाबासँग मात्रै गफ गफ
बोलचाल मात्र गरौँ ल एकचोटि।
त्यहाँ अफ गरिसक्यो नि त।
गरौँ न।
अहिले एकछिन यो आगो बाल्नु अनि
अघि बोलिएको बार पर्दैन, बार बार पर्दैन, अघि बोलिसक्यो उसको।
ल आउँदैछ एकछिन।
बोल्नु न।
अब अरू कला देखाउने एक दुईवटा आगो बाल्ने कला देखाइदिनु।
आयो
त्यस्तो
एकछिन अहिले काँटी ल्याइन
रोबोट रिसाउनु भएन बाबा।
त्यहाँ माथि चुरोट छैन हेर्नु,
तपाईँको दारी अघि नै किन पाल्नु भएको भन्दै हुनुहुन्थ्यो, त्यही भएर रिसाउनु भयो क्या।
सलाई ह्यान्डसेक गर्नु।
ऊ ह्यान्डसेक गर्नु।
Hello,
hello robo, hello.
घुमाइदेऊ न एकताल फ्यारेर।
हल्का अघि रिसाएर किन पड्कायो भन्नु
रिसाएको हो कि क्या हो?
अघि रिसाएर किन पड्काएको बम?
हामी प्रेम गर्दैनौँ तिमीसँग।
अहिले दारी किन पाल्नु भएको भन्दै थियो अघि, अहिले सोध्दै भन्नु।
अघि
सुरुमै रोबोटले दारी चाहिँ किन
दारीको
सुरुमा किन दारी पाल्नु भएको झ्याप्पै अगाडि भन्नुभयो।
यो दारीको
काँटी सलाई
दारीदेखि रिस उठ्यो,
जलविद्युतको
यो विज्ञान बडो विचित्र छ, विचित्र छ र सबैले यस्तो भरिसके मान्छेलाई सबैलाई यस्तै टेक्नोलोजी अहिलेको 21औँ सदी कलपूर्जाले चल्ने युग पनि हो, यसैलाई भनिन्छ कलपूर्जाले
विचित्र छ।
राम्रोसँग मात्रै गफ गर्ने बनाइदिनु नि।
चल्ने युग भनेर कलियुग भनिएको होइन। यहाँ मान्छे बच्चाहरू सानै हुन्छन् तर उनीहरूमा धेरै ट्यालेन्ट हुन्छ।
आगो बाल्नु ल रोबोट।
हामीसित पहिले त्यसरी ट्यालेन्ट त आउन सकेन।
एकछिन बोल्ने अघि जस्तो बनाइदिनु नि।
एकछिन है बालौँ कि
यहाँ
लाइटर अब चाहिँ चुरोट तयारी बनाउँछ है बाबा।
बाबालाई
अघिको जस्तो हुन्न,
बाबा
अघिको जस्तो
ल सासु उठ्यो के।
आइज त पनि
अघिको जस्तो हुन्न।
बाबा तर्सिनु भयो कि क्या हो?
होइन होइन, के अरे पड्किँदाखेरि हल्का ऊ मात्रै हो, त्यस्तो तर्सेको होइन।
सानो थियो नि
अब पटाकाहरू त्यस्तो उयोहरूसँग त्यस्तो तर्सिने पर्दैन, तर पनि बच्नुपर्ने हुन्छ। किन हल्का पनि लाग्यो भने कसै कसैलाई नोक्सान पनि गर्ने हुन्छ कहिले।
हो
किनभने रोबोट भनेको त्यो चिज हो सबै चिज जान्नलाई र भरिसके रोबोट रोबोटलाई शत्रुसँग लड्नका लागिलाई पनि
ल अब लाइटर
ल
बनाइएको रोबोट।
चुरोट पनि सल्काउँछ, सल्काएर देखाइदिनु
ल चुरोट आउँछ। ल
चुरोट रहेछ त।
लु चुरोट सल्काउँ।
छ छ।
बाबाजीलाई अघि पड्काएको छ बन्दुकले, अब चुरोट सल्काएर खुसी बनाइदिनु पर्छ रोबो।
ल हेर्नुहोस् बाबा,
ल हेरौँ।
ल हेर्नुहोस्, आगो पनि बालिदियो उसले होइन, आगो बालेर चुरोट पनि
रोबोटले आगो पनि बाल्छ, चुरोट सल्काइदियो।
सल्कायो, सुविधा छ।
सल्कियो। अब काँटीको मात्रै प्रयोग गर्नु पर्यो, तर उसले सबै थोक गर्ने पनि रोबोट सबै थोक गर्छ रोबोटले।
सबै
वास्तविकमा यहाँ त कमी मात्रै हामीले देख्दैछौँ होइन, तर उहाँको विद्यामा म धन्यवाद दिन्छु उहाँलाई। ट्यालेन्ट, राम्रो ट्यालेन्ट रहेछ उहाँलाई। सबैले एउटा सहयोग गरिदिनु हुन म एउटा निवेदन पनि गर्दछु सरकारसँग पनि र देश
कस्तो गर्नु हो?
विजय अब एकचोटि बोली नै गरिदिउँ न बोली।
विदेशमा जति
एकछिन बोल्ने अघि जस्तो पारिदिउँ न बाबासँग।
स्वयंसेवी संस्था, सामाजिक संस्था जति पनि छन् उहाँलाई यो कार्यका लागिलाई
एकछिन गफ गर्नु अघि रिसाउनु भयो
अहिले बोली
सहयोग गर्नका लागि। अब उहाँका
बाबासँग
दारी किन पालेको भन्दै
अरू कला हेरौँ,
एकछिन गफ गराइदिउँ ल बाबासँग।
अगाडि अगाडि नै दारी किन पाल्ने गरे
गफ अघि गरियो, पहिले
पहिले उठ।
फेरि गफ गर्नुहोस् न बाबा।
गरिसक्यो।
अरू सामान हेरौँ न त ल।
अब अरू सामानहरू
यो जलविद्युत छ,
चार्ज पनि भइरहेछ।
जलविद्युत हो, यो चाहिँ जलविद्युत जलबाट चल्ने ऊ पङ्खा सिस्टमबाट होइन, एकदम गुड।
उहाँ बल्छ।
उहाँले यो जलविद्युत त पहिले पनि हल्का देखेकै चिज पनि हो र उहाँले आफूले नै जलविद्युत बनाइदिनु भएछ।
हो
यो चाहिँ कहाँबाट चलाउँछ यहाँ जल चलाएर?
यो चाहिँ पानीमा आएको छैन, जुन चाहिँ म यो डाइना घुमेर चाहिँ जलविद्युत उत्पादन हुने हो।
सागु
ए डाइनामो घुमेरै छ त, डाइनामो प्रयोग गरिएको छ।
हजुर, जस्तै मैले यहाँ घुमाएँ भने
हजुर, ए यहाँ बिजुली
हो बल्छ क्या, हो बत्ती हेर्नु त।
हजुर हजुर, यो चाहिँ घरको सामान्य बल्ब रहेको छ र यो बल्ब पनि यसले बाल्न सक्दछ।
उत्पन्न, ठिक छ, गुड। हजुरको
हुन्छ, अरू पनि हेरौँ।
एकदम यो उहाँका कलामा
अहिलेको रन ड्रिभन टर्बाइन।
हुन्छ, अरू
रकेट, यो तपाईँले उडाइ पनि सक्नुभएको छ कि पहिले एकखेप उडाउनु भएको छैन?
रकेट।
हजुर, पहिला उडाउनु भएको सानो।
सानो सानो गर्यो।
सानो सानो बनाएर परीक्षण गरिसकेको।
हजुर,
यसलाई चाहिँ अब सरकारी निकायबाट गर्नुपर्ने हुन्छ अहिले चाहिँ।
अनि उ त्यो
हजुर,
यो
पर जानु त बाबु, उता
ऊ चाहिँ
चाहिँ हाम्रो देशमा चाहिँ अलिक मेहनत काम गर्ने, जस्तै अमेरिका
उताबाट जानु न उताबाट।
बाबा उहीँ जानु न तपाईँ।
देशले।
यताबाट जानुहोस् न तपाईँ।
परमाणु,
हजुर हजुर हजुर
परमाणु
बाबालाई टाढो छ बाबालाई त।
आज बाबालाई हो।
ए देखाइदियो बाबालाई चलाएर पनि त।
परमाणु यो होइन।
हजुर
चल्छ, चलाउनु त चल्नु।
हजुर, अणु परमाणुको विश्लेषणले यो एउटा विज्ञानको फ्याकल्टीमा हजुरको बाहिर अणु परमाणुको विश्लेषण गरेर यो बम, यो विनाशकारी चिज हो यो भनेर भनिन्छ होइन। तर पनि अब उहाँले यो उमेरमा सबै त्यत्रो रोबोट बनाउने अणु परमाणु त बाहिरी विज्ञानले त पहिले नै बनाएको थियो, अहिले केही वर्ष मात्रै भयो रोबोटको विषयको बनाएको चाहिँ। तर अणु परमाणु पनि हाम्रो देशमा बनाउन सक्ने सक्षम भएको विद्यार्थीहरू जन्मिनु भएको रहेछ र अरू पनि धेरै उहाँलाई स्कुल यहाँ एउटा प्रयोगशाला, विज्ञानको प्रयोगशाला यो क्षेत्रमा झापाको क्षेत्रमा उहाँलाई सहयोग गरेर गर्न सरकार सबैले गर्न सक्यो भनेदेखि अगाडि यस्ता मसिना विद्यार्थी बच्चाहरू र अगाडि नजान्ने मान्छेहरूले पनि आएर यहाँ साइन्टिस्ट टेक्नोलोजी सिस्टमद्वारा सबै कल पूर्जाहरू चलाउने अनेकौँ प्रकारका उहाँले बनाउनु भएको छ। यहाँबाट बसेर अघि बाहिर पनि हेरियो होइन, जहाज पनि हेरियो।
पानी जहाज त्यो परीक्षण भयो नि, कतिजनासम्म त्यसमा राख्नु मिल्यो?
हजुर,
चारजना।
अब फेरि गरिँदैछ अब
कतिजना छन् त्यो बाहिरको पानी जहाजमा?
चारजनासम्म बस्छ।
4जनासम्म।
अहिले बाइकको इन्जिन हालेछ, 2-4 दिनमा लाने भयो।
ल अब यसको के हुन्छ, यो चल्छ पनि होइन? के
यो चल्छ पनि?
हजुर, यो चाहिँ
चल्छ अरे, चल्छ।
ए
कस्तो भनेपछि जस्तै मैले यो अन्य देशहरूले टाइमिङ बम बनायो भने जस्तै त्यो टाइमिङ बमलाई पनि टेक्नोलोजी भएको मान्छेले त चुडालेर रोकिहाल्छ, तर चाहिँ यो चाहिँ नरोक्ने खालको जुन चाहिँ सफ्टवेयर प्रयोग गरेको छ हेर्नुहोस् न।
हजुर हजुर, अणु परमाणु चिज उसलाई ब्रह्मास्त्र भनिन्छ, ऊ गएपछि रोकिँदैन छिटो।
हजुर, जस्तै हजुर रोक्दैन। यो चाहिँ फेरि कसो रहेछ भने जस्तै अब रिमोट सिस्टम नभएर रिमोट सिस्टम 8 किलोमिटर हुन्छ।
हजुर हजुर
जस्तै मैले अब फोन नम्बर यसको लिएर मैले भारतमा बसेर पनि नेपालमा ब्लास्ट गर्न सक्ने भयो कि त्यो पनि
हजुर, यो धन्यवाद तपाईँका त्यस्ता कलालाई पनि धन्यवाद। र यस्तो कला भएका व्यक्तिहरूलाई हामीहरू सधैँभरि संरक्षण गरौँ र भाइको ट्यालेन्टलाई बरु म त्यस्ता पढे लेखेको कुनै शिक्षा विज्ञान भएको व्यक्ति त नभए तापनि साधु सन्त भएको र समाजमा बसेको कारणले गर्दाखेरि उहाँहरूलाई एउटा सबैले सहयोगको भावना लिएर सबै नेपालीहरूले र देश विदेशमा अरू बस्ने अरू पनि सङ्घ संस्थाहरूले जो उहाँलाई पछाडि आफ्नो भाषाबाट प्रयोग गर्न थाल्नुहुन्छ या देश विदेशमा युट्युबका माध्यमद्वारा, मिडियाका माध्यमद्वारा पनि हेरेर पनि हजुरले उहाँलाई सहयोग गरेर यो यहाँ सबै थोक उहाँले यो घरको जो साहुजी हुनुहुन्छ उहाँलाई दिनुभएको रहेछ।
हेलो।
उहाँलाई खाना बस्न इत्यादि यो जग्गा पढ्ने लेख्ने सबै उहाँलाई
पढ्ने लेख्ने
हजुर
भवन निर्माण
सुविधा, आफ्नै छोरालाई जस्तो सुविधा दिनुभएको छ। यो त कसैले पनि त्यति साह्रै सक्दैन, तर उहाँलाई पनि म कोटी कोटी धन्यवाद दिन्छु।
गर्दैन,
किनभनेदेखि हजुरहरू जस्ता मान्छेहरू भयो दुई चारजना भनेदेखि भाइको लाइफ
हजुर
केही हुन्छ।
ए हुन्छ र सरकारलाई पनि के हुन्छ अगाडि भनेर भन्नुहुन्छ भनेदेखि उहाँहरूले उसलाई नियन्त्रणमा आफ्नो सेवा गरेर उसलाई काम गर्न दिनुभयो भनेदेखि पछाडि उहाँहरूलाई पनि अति हाम्रो देशका लागि अनन्त फाइदा हुने हो।
हजुर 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 सुरुङ्गामा छु।
र अरूलाई भनिसके अरूले उहाँलाई प्रयोग गर्न नसकोस्, सरकारले देशका लागिलाई प्रयोग गरोस् र देशलाई सुरक्षा गर्न बचाउ गर्नका लागिलाई पछाडि भविष्यमा उहाँले विशेष प्रमाणहरू ठुल्ठुला बनाइदिनु भयो भनेदेखि अब भारतदेखि यहाँसम्म छोड्ने, यहाँदेखि भारतसम्म छोड्ने, यहाँदेखि चाइनातिर छोड्ने, यी भनेका नजिकका वरिपरिका देश हुन्, त्यहाँसम्म चल्ने छ भने भोलि उहाँले विश्वको पल्लो छेउमा जाने बनाउन
हुन्छ
होइन, त्यहाँबाट पड्काउन चाहिँ सकिन्छ भन्नुभएको
सक्नुहुन्छ।
हुन्छ
हो उहाँले।
हजुर, यहाँबाट पड्काउन सकिन्छ भनेर भन्नुभएको छ।
ल हुन्छ हुन्छ
उहाँले परीक्षण गरेर हेर्नुभएन यसलाई?
हेरिहाल्छ सानो सानो।
हुन्छ, हेरिसकेको छु त्यो पछि।
हेरिसकेको छ, परीक्षण गरेर पनि हेरिसक्नु भएको रहेछ उहाँले होइन।
परीक्षण गरिसक्नु भयो।
ल हुन्छ हुन्छ, म एकछिनमा हेर्छु है।
यसलाई किनभनेदेखि तयार भएपछि पहिले उसको परीक्षण हुन्छ। भनिसके मरुभूमि क्षेत्रमा अणु परमाणुका परीक्षण गर्ने सिद्धान्त राखेको हुन्छ, किनभने मरुभूमिमा केही जीव प्राणी हुँदैन र त्यहाँ प्रायः जसो गर्ने गरेको हुन्छ परीक्षण पनि होइन। उहाँले पनि परीक्षण गरी जानुभयो भनेदेखि अलिक विचार गरेर कहिलेकाहीँ सानातिनालाई, तर ठुलोलाई परीक्षण गर्दा पनि सरकारी नीतिद्वारा आउने हुन्छन् र सरकारसँग केही पनि दिनुपर्छ, अथोराइटिस पनि हुनुपर्ने हुन्छ होइन।
हो।
यसको बारेमा पनि भन्नु।
हो।
तर यस्ता समाजसेवी व्यक्तिहरू यता सुरुङ्गा गाउँ, सुरुङ्गा हो, सुरुङ्गामा त म हिँडिरहन्छु तर आइरहन्छु कहिलेकाहीँ यताको बाटोबाट हिँड्दा, तर यहाँ त्यति साह्रै यता उँधो पनि झरिएको थिएन। माई कोटी होमसम्म यसो आइराखिन्थ्यो र अलिअलि चिनजान त सुरुङ्गाकासँग पनि फेसबुक मोबाइलका हिसाबले त मसँग छ र अलिअलि कोहीसँग बाटामा भेटभाट पनि भएको छ। तर उहाँलाई मैले पहिलेदेखि यो ठाउँमा समाजसेवामा यस्तो ट्यालेन्ट भाइहरूलाई अगाडि शिक्षा दीक्षा कसरी पाउने हो भनेर घरमा सुविधा थिएन होला होइन, दुर्गम क्षेत्रमा भएपछि सुविधा हुँदैन, त्यो सुविधालाई उहाँलाई पुरा गर्दै नै हुँदो रहेछ अहिले। र अरूले पनि यसरी नै उहाँलाई प्रोसेस गरेर अरू विद्यार्थीहरूलाई पनि सक्षम बनाएर टेक्नोलोजी सिस्टमको सबै पछाडि भविष्यमा मनुष्यले काम गरेर खानलाई पनि साह्रो पर्छ, किन जग्गा जमिन पनि धेरै हुँदैन, पछाडि घरहरू अनेकौँ बन्ने गर्छन्, वृद्धि बढिरहन्छ जनसङ्ख्याको र त्यस कारणले गर्दाखेरि पहिले नै समय भयो भनेदेखि टेक्नोलोजी सिस्टमबाट उसले अनन्त चिज कमाएर अरूलाई पनि सेवा दिन सक्छ र अरूलाई पनि सिकाएर ज्ञान विज्ञानले अनि हाम्रो देश आफै सक्षम भयो भनेदेखि हामीहरू अरूसँग किन माग्ने, अरूसँग माग्नु भनेको राम्रो होइन, तर सहयोग आपत परेका बेलामा लिने हो।
हो।
अब उहाँ
तर यस्तो मान्छेहरूलाई त सरकारले खोइ त ध्यानै दिएन नि त बाबा, यो के गर्नु?
सरकारले ध्यान नदिएको कारण पनि केही हुन्छन्। सरकारमा अब के छ उसको कस्तो छ भनेर पहिले एकैचोटि दिँदैन सरकारले पनि, सरकारमा पनि धेरै मन्त्रीमण्डल हुन्छन् होइन, उसको अब बिस्तारै बिस्तारै यो मिडियाको माध्यमद्वारा हुँदै गएपछि सरकारले पनि पछाडि र यहाँबाट सबैले प्रोसेस गरेपछि सरकारले पनि उसलाई अवश्य हेर्नुपर्छ, या हेर्नु भएन भने अर्को सरकारले बाहिरबाट आएर पनि उसले गरिदिने हुन्छ, त्यो त होइन। तर यो सिस्टममा चाहिँ के छ भने सरकारी नीति नै राम्रो घोषिदियो भनेदेखि उसलाई पनि भविष्यमा राम्रो हुने र त्यसलाई पनि सुरक्षा गर्नका लागि आफूलाई यस्तो व्यक्तिहरूद्वारा अणुपरमाणु बनाएर आफ्नो देशलाई सुरक्षित, किनभने हाम्रो देशमा अणुपरमाणुका सिद्धान्तहरू छैन, साधारण बमहरू अरूले बनाइएका देखिएका छन्, साधारण साधारण होइन।
हजुर,
तर अहिले उहाँको 9 कक्षाको विद्यार्थी, त्यो पनि सरकारी स्कुलमा पढ्नुहुन्छ क्या होइन, सरकारी स्कुलमा पढेकोले 9 कक्षा पढेकोले इङ्ग्लिसमा नाम पनि लेख्न जान्दैन, साँच्चै भन्नुपर्छ भने अहिलेको होइन त।
15 वर्षको मान्छे होइन? हो,
तर पनि उहाँको ट्यालेन्ट तलाई हेर्नुहोस्, उहाँले भाषा पनि आफै अलग्गै बनाउनु भएको छ, उसले बुझ्छ बुझ्दैन हजुरले भनेको भाषा,
हजुर
बुझ्छ,
उसले बुझ्ने रहेछ भाषा भनेपछि रोबोटसँग उहाँको भाषा अलग्गै हुन्छ, उहाँले भनेपछि ऊ जान्छ काम गरेर आउँछ, अरूले थाहा पाउँदैन।
थाहा हुँदैन।
र या त कि वैज्ञानिक सिस्टममा हुन्छ र उहाँलाई सुरक्षा सेवा र सहयोगको धेरै आवश्यकता पनि रहेछ। यो ठाउँमा मैले हेरेँ यत्रो सानो ठाउँ तर काम अनेकौँ धेरै होइन, यति ठाउँमा त मलाई कहिलेकाहीँ त लडीबडी गर्दा गर्दै राति सुत्न पनि कहिलेकाहीँ ठुलै ठाउँ चाहिन्छ, रोगिनी भयो भने बाहिर लडिदिन्छु, भएन भित्र कोठा सानो भयो कुटीतिरको भन्यो भने बाहिर खुल्लामा लडिदिने रहेछ होइन।
हो हो हो
तर यति सानो ठाउँ छ छन त, तर उहाँले अब यो ठाउँमा जग्गा जमिनहरू सबै थोक घरबारमा ल्याएर उहाँलाई राख्नु भएको छ है।
हो।
र म उहाँलाई पनि कोटी कोटी धन्यवाद दिँदै उहाँलाई पनि धेरै
अब यसको चाहिँ के हुन्छ? यसको अलिकति हेरौँ न, के हुन्छ यो?
यसको
हुन्छ,
हुन्छ अरे,
अहिले हुन्छ लु देखाउनुहोस् त,
लाइन गयो।
लाइन गयो।
लानु गयो।
ए, ब्याट्रीबाट हुन्छ।
ब्याट्रीबाट हुन्छ।
ब्याट्रीबाट हुन्छ। बाबालाई अब आज पानी जहाज त देखाउन सकिएन होला, आज त सकिँदैन,
फेरि बाबाजीलाई अघिको जस्तो पड्किन्छ र भाइ।
हजुर,
यो पड्किँदैन।
पड्किँदैन।
अनि यो त अनलाइन नगरेर
ए
यो कहाँ अन गर्नुपर्छ?
हो
उसमा अहिले उसले रङ मात्रै देखाउने हो, उसलाई पुरै सिस्टममा जोडिसकेपछि मात्रै पड्किने हो।
रङ अनि माथि
हो
बाबाजीलाई
यहाँ आउनु छिटो आइज।
देख्ने बित्तिकै अघि त को दारीवाला आयो भन्दै थियो।
दारी किन पालेको भन्नु? अनि अगाडिको दारी
त्यो दारीवाला,
लु
खतरा रहेछ।
यो अगाडिको दारीको।
नमस्ते गर बाबालाई।
नमस्ते, तिम्रो नाम के हो बाबु?
हो भन्दै तपाईँले
संस्कृति हो नामै तिम्रो त संस्कृति रहेछ।
म त्यहाँ ल यो चाहिँ
कतिमा पढ्नुहुन्छ?
ल
अन भइसकेको छ, यो चाहिँ
लु बाबा हेर्नुहोस् यता बाबा।
बाबा
अन भइसकेको छ, यहाँ डिस्प्ले रहेको छ यो चाहिँ।
ल उहाँ के गरेको चाहिँ?
यो चाहिँ अन गरेको
ए
शासन साइज
ल। र यहाँ देखिसकेको छ यो चाहिँ, देख्न सक्नुहुन्छ,
हजुर,
पढेको
देखाइसकेको छ। अब यो चाहिँ रिमोटै चल्दछ, जस्तै यसको रिमोट।
रिमोट,
हजुर
यहाँ छ।
यसको रिमोट पनि आफै तयार पार्नु भएको?
यो
हजुर, अब यसको
सबै
टावरै आफै बनाएको भाइ।
यो तपाईँ सामान चाहिँ
सबै आफै
हजुर हजुर, अब जस्तै
इलेक्ट्रिकबाट सबै भेला पार्नुहुन्छ, त्यसभित्र केमिकल्सहरू पनि लाग्छ नि अलिअलि हल्का होइन?
उता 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 हो त्यो हो त्यो हो त्यो हल्लेको।
हो। चलो त।
यो त पड्कन
अहिले जोड्नु होला।
यो त पड्किँदैन होला अहिले।
यो त अहिले कहाँ पर्छ?
यो चाहिँ के उसको सिग्नल हो?
हजुर सिग्नल, हजुर पड्किनुभन्दा अगाडिको सिग्नल।
पड्किनुभन्दा अगाडि हो, अगाडिको सिग्नल भनेपछि हेर्नुहोस् सब लगभग
हजुर
यो टाइमिङ तरिकाले राख्न सकिन्छ होला, यति टाइममा पड्किने त्यो नि मिल्छ होला नि सबै।
तयार
हजुर, सबै हुन्छ, टाइम बम सिस्टम पनि हुन्छ, सबै हुन्छ।
के टाइम बम सिस्टम
टाइम पनि हुन्छ जतिखेर पनि, अब त्यो ठ्याक्कै त्यो हुँदो रहेछ।
को आगो लाग्न खोज्दैछ, अलिक ध्यान दिनु, हजुरलाई करेन्ट पनि लाग्ला खोलि।
यस्तै गरेर आगो लाग्ला नि करेन्ट। के गर्ने के गर्न आँट्यो?
भइसक्यो है, अफ।
र उहाँका यस्ता कलाहरू रहेछन्,
अरू के छन् अब? अरू केही छन् हाम्रा हेर्ने?
अरू चाहिँ त्यस्तो के रहेको छैन।
अरू अब यहाँनिर सबै हेरियो होइन,
ठिक छ, अरू धेरै कुरा छन्। अब
अरू धेरै छन्। अब यो पनि देखाइसक्यो होइन, त्यो पनि देखाइसक्यो।
उहाँ कला फेरि भोलि पर्सि पनि हामी आउने
पानी जहाज उता छ, त्यो
रोबोटलाई बोल्न
र
रोबोटले एकचोटि बोल्न लाउँ न लास्ट भाइ, एकचोटि
को
फेरि हामी एकखेप रोबोटसँग बोल्न चाहन्छौँ।
एकचोटि बोल्न चाहनुहुन्छ अरे बाबा, एकचोटि गर्नु न।
एकचोटि
ऊ भइसक्यो नि त।
फेरि पनि देखाउन आँटेको थियौँ, यो ब्याट्री लो भएको कारणले गर्दाखेरि।
लु अन्त्यमा, अब अन्त्यमा हो होइन भाइ नि उता जानु न। अब अन्त्यमा अब के भन्न चाहनुहुन्छ तपाईँहरू सबैले होइन, यहाँ जतिले हेरिराख्नु भएको छ सम्पूर्णलाई चाहिँ के भन्नुहुन्छ? अब तपाईँहरूको कला त हेरिसक्नुभयो, बाबाले पनि भनिसक्नुभयो धेरै कुरा त होइन। अब अन्त्यमा चाहिँ अब बाबा आज आउनु भएको छ विजय भाइको यो प्रतिभालाई चाहिँ भनौँ अब हौसला दिनको लागि विजय भाइलाई के भन्नुहुन्छ? विजय भाइ चाहिँ अब हाम्रो बाबालाई चाहिँ
उहाँलाई पनि अब धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँ यति टाढादेखि यहाँ आएर मेरो यो कलालाई चाहिँ प्रोत्साहन हौसला दिएर चाहिँ माथिल्लो लेभलसम्म भन्ने एउटा ऊ दिनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नेपालीहरूलाई चाहिँ उहाँलाई जति सक्दो सहयोग गर्नुहोस् र त्यसै गरी यो भिडियोलाई चाहिँ माथिल्लो लेभलसम्म सेयर गरेर पुऱ्याइदिनुहोस् भन्न चाहन्छु।
दाइले के भन्नुहुन्छ हाम्रो?
म के भन्न चाहन्छु नि, अब म एउटा युवाले मात्रै गरेर हुँदैन होइन, अब सबै युवाहरू लागौँ, सबै बुद्धिजीवीहरूले भाइप्रति नजर लाउँ, देशको लागि केही गरौँ, एउटा राम्रो काम होइन।
हजुर हजुर हजुर
अब धेरै धेरै धन सम्पत्ति भराउने एक दिन मर्नै पर्छ, लगिँदैन केही पनि भन्ने मेरो चाहिँ सोच छ होइन। त्यही भएर पनि भाइलाई अहिलेसम्म गइरहेछ।
हजुर
हुन्छ,
र अहिले बाबाजी आइदिनु भयो होइन, हामीलाई खुसी छ।
ल अब हजुर
जङ्गी बाबाले धेरै हेरिदिनु भयो। अब उहाँ एउटा धार्मिक मान्छे हुनुहुन्छ, उहाँको यो हौसला, उहाँको चाहना, उहाँ रोबोटसँग पनि बोल्नुभयो।
हो हो
अब बिमारी पनि हुनुहुन्थ्यो फेरि आज उहाँ अलि बिमारी हुनुहुन्थ्यो र पनि हामी हाम्रो यो
हो अलि बिरामी हुनुहुन्छ।
अलिकति डर।
नयाँ टेक्नोलोजी विज्ञान क्षेत्र भनेर उहाँ दुःख सुख आउनुभएको छ। यसमा खुसी खुसी लाग्यो मलाई पनि। अब हामी सबैलाई
हो बाबा अब के भन्नुहुन्छ ल अन्त्यमा?
म अन्तिममा यही भन्न चाहन्छु, यो हाम्रो देशको भविष्य हो, युवाहरू, यो अहिलेको बिरुवा हो, यो सानो बच्चा छ हेर्दाखेरि होइन, तर उसका माइन्ड अहिले नै यस्तो छन् भनेदेखि उसले भविष्यमा के गर्न सम्म सक्ला। तर उसलाई रिस राग क्रोधलाई कम्ती आफ्नो गरेर कहिलेकाहीँ यस्तो टेक्नोलोजी बनाउनेहरूले अलिकति रिस क्रोधित पनि धेरै हुने गर्छन् होइन। र सबै जो देश विदेशमा बसेर सबै हेरिराख्नु हुने जो श्रोताहरू हुनुहुन्छ र दर्शकहरू हुनुहुन्छ, देखिने सुन्ने जो पनि भएदेखि समाजसेवी, देशका राजनीतिक विशेषज्ञहरू र अरू अरू सङ्घ संस्थाहरूबाट पनि आएर उहाँलाई भाइलाई केही सहयोग गरेर यो केही बिस्तारै बिस्तारै गर्दा गर्दै धेरै हुन्छ थोरैले होइन, जल एक एक थोपाले गाग्रो भरिन्छ, गाग्रो गाग्रोले नदी हुन्छ, नदी नदीले सागर हुन्छ, हृदय सागर छ, ज्ञान विज्ञान अनन्त छ उहाँभित्र। र यसलाई प्रोसेस गरेर सरकारले पनि अगाडि नै बढाउँ र उहाँको जीवनमा सफलता होस् र उहाँको मनोकामना पनि पूर्ण होस्। र हाम्रो उहाँ साहुजी हुनुहुँदो रहेछ, उहाँले दिएको, उहाँलाई सेवा गरेको, यहाँको उहाँको घरबारमा उहाँलाई सेवा गरेको पढाइ लेखाइ इत्यादिदेखि लिएर र उहाँलाई पनि कोटी कोटी धन्यवाद दिन चाहन्छु।
भाइ देश
र यस्तै अरूले पनि युवा वृद्ध बालक जो पनि छन् आफ्नो जो सक्षम भएका व्यक्तिहरू, सक्षम सङ्घ संस्थाहरू छन्, उहाँलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै।
म के भन्न चाहन्छु भने लास्टमा होइन, अलिकति विजय भाइ एकजना मात्रै व्यक्तिको छोरा होइन मेरो विचारमा होइन, विजय भाइ देशको छोरा हो, हाम्रो देश नेपालको छोरा हुन्,
हजुर हजुर हो हो
हजुर
मेरो भनाइ यही छ। र हाम्रो देशको यस्ता विद्यार्थीहरूलाई होइन अगाडि बढाउने र देशले सरकारले हेरेर अगाडि बढाउने भने हाम्रो देश पनि स्रोत र साधनमा कमी हुँदैन। अरू चाइनाले रकेट बनाए, अमेरिकाले बनाए, रसियाले बनाए, हाम्रो देशमा पनि गरियो भने होइन, कला लुकाएर हुँदैन, कला देखाउने विद्यार्थीहरूलाई प्रोत्साहन गरेर अगाडि सरकारले बढाउने हो भने हाम्रो देश पनि अरू देशभन्दा कम हुँदैन जस्तो मलाई लाग्छ।
कम हुँदैन।
हो
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर। जन्माउन् जननीले छोरो सुरवीर, दानी या भक्त कुनै कि बस्नु कि त बाँझी भएर बस्नु अरे होइन, श्लोक हल्का बिर्स्यो धेरै प्रयोग नगरेकोले गर्दाखेरि, कि त छोरो सुरवीर दानी ज्ञानी ठुलो समाजसेवी होस् अरे, होइन भनेदेखि बरु बाँझो भएर बस्नु अरे जननीले, त्यो उत्तम हुनेछ अरे।
नमस्कार।
तर यस्ता देशका सपुतहरूलाई हामीले सानैदेखि सबैले प्रोसेस गऱ्यौँ भनेदेखि देशको अति उन्नति हुन प्रगति हुनमा कुनै पनि
उज्जवल भविष्य हुन्छ।
समय लाग्दैन होइन।
शङ्का छैन। र यो उज्जवल भविष्य हो, यसको भविष्यलाई सधैँभरि उतो दीप जस्तै जलाएर उज्यालो बनाइदिइराखौँ। र म सबैलाई यही पनि अनुरोध गर्दछु कि उहाँका मार्गमा अगाडि प्रशस्त गर्नका लागि र पथ प्रदर्शन गर्नका लागि उहाँलाई अरू पनि समाजसेवीहरू सबै विज्ञान ज्ञान विज्ञानहरू आएर सहयोग सेवा भावना राखिदिनु।
सहयोगको लागि एकचोटि नम्बर भनिदिनु त विजय भाइले, यिनीहरू नम्बरैबाट होस् तपाईँहरूको।
नम्बर आफ्नो भनिदिनुहोस्
मेरो नम्बर रहेको छ 9864810936।
ल। हजुर
अर्को अर्को पनि दिनु अल्टिमेट अर्को।
9808503791।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यति दुईवटा नम्बरमा चाहिँ।
दर्शकवृन्द, तपाईँहरूले पनि तपाईँहरूले सानो सहयोग गर्नुभयो भने उहाँलाई ठुलो हुनेछ, उहाँको यो आविष्कारहरू बढ्दै जानेछन्, धेरै नयाँ नयाँ आविष्कार गर्दै जानुहुनेछ। हाम्रो नेपालको शान हाम्रो विजय राणा भाइलाई सबैजनाले सहयोग गरिदिनु होला। यो भिडियोलाई सबै नेपाली माझ पुर्याउनु होला, जति सक्दो सेयर गर्नु होला, सबै माझ पुर्याउनु होला भन्छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हामी नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ, नयाँ नयाँ अपडेटहरू दिनेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार, धन्यवाद।